छिमेकी मुलुक चीनमा कोरोना जस्तै लक्षणको नयाँ संक्रमण फैलिएका विषयमा त्यहाँको सरकारले हालसम्म आधिकारिक विवरण सार्वजनिक गरेको छैन। गएको डिसेम्बर अन्तिमदेखि चीनमा कोरोना जस्तै श्वास प्रश्वासजन्य संक्रमण ह्युमन मेटान्युमोनोभाइरस एचएमपीभी फैलिएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समाचार सम्प्रेषण गरिरहेका छन्। उत्तरी चीनका केही सहरमा इन्फ्लुएन्जा फ्लूजन्य संक्रमणका बिरामी बढिरहेका त्यहाँको सेन्टर अफ डिजिज कन्ट्रोल सीडीसीले जनाएको छ। सीडीसीले डिसेम्बर अन्तिम साता सार्वजनिक गरेको तथ्याङ्क अनुसार अस्पताल पुगेका मध्ये 30.2%मा चिसोजन्य इन्फ्लुएन्जा र 6.2मा एनएचपीभीसँग मिल्दाजुल्दा लक्षण देखिएका छन्। उनीहरू एचएमपीभी संक्रमित नै हुन् भनेर सीडीसीले पुष्टि गरेको छैन। चीन सरकारले यसबारे आधिकारिक तथ्याङ्क हालसम्म सार्वजनिक गरेको छैन। सामाजिक सञ्जालमा भने एचएमपीभीका कारण अस्पतालभरि भराउ भएको भन्दै भिडियो सामग्री सार्वजनिक गरिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पनि नयाँ भाइरसको जोखिम रहेको भन्दै 3 दिन अघि सतर्कताका निम्ति अलर्ट गराएको छ। मन्त्रालयले नेसनल सेन्टर फर डिजिज कन्ट्रोललाई संक्रमण भित्रिन सक्ने भन्दै निगरानी गर्न आदेश दिएको थियो। वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी हाल चीनमा फैलिरहेको संक्रमण एचएमपीभीकै कारण भन्ने पुष्टि नभएको बताउँछन्। जाडोयाममा श्वास प्रश्वास सम्बन्धी धेरै खाले संक्रमण फैलिन सक्छ। त्यसैले एकैपटक धेरै बिरामी अस्पताल भर्ना भएको आधारमा एचएमपीभी भएको भन्न नमिल्ने उनको तर्क छ। एचएमपीभी भइहाले पनि कोरोनाको जस्तो महामारी ननिम्त्याउने उनको भनाइ छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हालसम्म चीनमा एचएमपीभी पुष्टिको कुनै जानकारी प्राप्त नभएको जनाएको छ। चीनमा नयाँ भाइरस फैलिएको बारे हामी कहाँ अहिलेसम्म आधिकारिक रिपोर्टिङ भएको छैन। हामीले यसको चेक जाँच वा निगरानीलाई लिएर अहिलेसम्म कुनै गाइडलाइन बनाएका छैनौँ, महाशाखा निर्देशक डाक्टर यदु चन्द्र घिमिरेले बाह्रखरीसित भनेका छन्। संक्रमणजन्य रोगसहित नेपाल भित्रिने यात्रुलाई अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न विधिबाट निगरानीमा भने राखिएको उनले जानकारी दिएका छन्। विश्वका निम्ति एचएमपीभी नयाँ भाइरस होइन। सन् 2001मा पहिलो पटक पुष्टि भएको यो आरएनए भाइरस हो। श्वास प्रश्वास संक्रमितले प्रयोग गरेका सामान छुँदाको अवस्था, खोक्दा, हाच्छिउँ गर्दा, खकार वा सिगानको माध्यमबाट यो संक्रमण सर्छ। भारतीय विशेषज्ञले यसलाई म्युटेन्ट रूप फेर्ने प्रजातिको भाइरस भनेका छन्। म्युटेन्ट हुने क्रममा यो झनै घातक हुन सक्ने उनीहरूको जिकिर छ। यो संक्रमणको 3 देखि 6 दिनमा लक्षण देखिन्छ। अधिकांश मानिसमा मध्यम लक्षण मात्र देखिने विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जनाएको छ। यो श्वास प्रश्वाससँग सम्बन्धित संक्रमण हो। कडा लक्षण भएमा निमोनिया हुन सक्ने डब्ल्युएचओले उल्लेख गरेको छ। डब्ल्युएचओले हालसम्म यसलाई विश्वव्यापी आपतकालीन अवस्था घोषणा गरेको छैन, तर केस बढ्दै गएकाले कडा नियमका निम्ति सम्बन्धित निकायलाई सतर्क गराइरहेको छ। चीनमा हाल 14 वर्ष मुनिका बालबालिका, वृद्ध वृद्धा र रोग प्रतिरोधी क्षमता कम भएकाहरूलाई कडा निमोनिया एचएमपीभी संक्रमणले सताइरहेको कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एचएमपीभीमा कोरोना जस्तै रुगाखोकी, ज्वरो, थकान महसुस हुने जस्ता लक्षण देखिन्छ। हालसम्म यस विरुद्धको कुनै खोप छैन।